सुन्नुहोस्, तपाईँ मेरो प्रतिबद्धता छ भने हामी त सँगै साथी हो अहिले 2 महिनासम्म।
सुन्नु।
मैले तपाईँलाई यहाँ यो रोड यो छ नि, यो बाहिरबाट दुश्मन ल्याउनु पर्दैन क्या, तपाईँलाई मै काफी छु।
हजुर,
मैले नै तपाईँलाई गिराउन जे पनि
सुन्नु न हजुर, एउटा मेरो के छ, मेरो मनमा के कुरा छ भन्दा, जस्तै अब हामी त नर्मल अब जनतै सरह छौँ, तपाईँ चाहिँ अलिकति सुन्नु न, त्यो तर पनि अलिकति केही न केही कता कता पार्टीको हिसाबमा चाहिँ लिङ्क त हुनुहुन्छ नि त। सुन्नु, एउटा क्वेसन तपाईँलाई के भन्दा, जस्तै अहिलेको सरकारलाई एकदम प्रेसर छ कि अब अहिलेको सरकारलाई चाहिँ अब धेरै अब जेनजीले अनि कतिको अब छोराहरू मरे, दाइ भाइ मरे होइन, तिनीहरूले चाहिँ अब के अपेक्षा गरेछ भन्दा नयाँ सरकारले पक्कै पनि तिनीहरूलाई चाहिँ एक्सन कारवाही गर्छन् भन्ने छ नि त। यदि कारवाही गर्यो भने चाहिँ तपाईँहरूको त्यसमा चाहिँ अब के छ?
दुखेछ।
हाम्रो खासमा कुरा
ढुङ्गै हान्ने हो कि फेरि होइन? के हो?
कारवाही गर्ने कुरा ल्याउने कुरामा ठिक छ, ती गरिबका छोराहरू जो छन् अनाथ बेसहारा भएका छन् नि, ती जसले जेएनजी आन्दोलनमा गरे सागत घुमाए होइन, जो चाहिँ त्यो छन् तिनलाई चाहिँ न्याय दिलाउनुपर्छ, त्यो गर्नुपर्छ भन्ने हाम्रो पनि हो माग हो। तर खासमा कुरा के हो त भन्दा यो सरकारले त्यो गर्न सक्ने कि नसक्ने, गर्न दिने कि नदिने भन्ने कुरा हो।
तपाईँले गर्ने न तपाईँको प्रश्न होइन कि सुन्नु,
मेरो सरकारले चलाएको हिजो सरकार गठन भयो, तपाईँ यहाँ 5 दिन कुर्नु भयो होइन, तपाईँ सरकारले गर्न सक्दैन,
केही पनि गर्न सक्दैन,
जेलमा लगिसक्यो अनि
गर्ने नगर्ने आफ्नो ठाउँमा छ सर। मेरो चाहिँ तपाईँ
आशावादी हुनु के निराश नछर्नु। तपाईँले
हामीले आशावादी नेकपाकालीन हुँदाखेरि पनि आशावादी गरे हो। हिजो काङ्ग्रेसको दुई तिहाईको सरकार थियो, एकलौटी काङ्ग्रेस सरकारमा थियो। काङ्ग्रेसले के गर्यो? एमाले अहिलेसम्म सत्तामा थियो, एमाले के गर्यो? माओवादीले दुई तिहाई, सुन्नु न, 2064 सालमा माओवादीले दुई तिहाईको सरकार ल्याएको थियो, पुरै देश ढुङ्गा मुढै माओवादी थियो। माओवादीले के गर्यो भने के गर्यो?
कसबाट
मेरो सुन्नु न, मेरो
देश परिवर्तन गर्नलाई के गर्नुपर्छ?
नेपालमा अब जो राजनीति आए पनि देश विकासै नहुने,
हाम्रो कन्सेप्ट नै त्यही भइगयो के, दिमाग र कन्सेप्ट नै त्यही भयो।
एउटा प्रश्न उहाँले उत्तरै दिनु भएन कि तपाईँहरूको सुप्रिम लिडर भनेको चाहिँ अहिले केपी ओली हो नि त। जस्तो अब हाम्रो पनि थियो होला पहिला काङ्ग्रेसको सुप्रिम लिडर भनेको अहिले गगन छ होइन, अनि अब प्रचण्ड त अब स्वयं अहिले उसै भन्छ। अब यदि अहिलेको नयाँ सरकारले चाहिँ अब प्रेसर छ, यदि तपाईँहरूको सुप्रिम लिडरलाई चाहिँ कारवाही गरिहाल्यो भने तपाईँहरूको होला नि त भित्रभित्र, तपाईँले नखोलेको होला नि त, भित्रभित्र प्लान होला होइन के गर्ने भनेर। यदि कारवाही गरिहाल्यो भने तपाईँहरूको त्यसमा चाहिँ के छ?
हाम्रो चाहिँ कारवाही गर्ने भन्ने केपी ओलीलाई कारवाही गर्ने होइन।
सिधा उत्तर दिनु न यार तपाईँ फेरि।
ती आन्दोलन गर्न लगाउने जो आन्दोलनकारीहरू छन् त्यो बालनले उक्साए, रविले उक्साए, त्यो छन् नि यिनीहरूले, यिनीहरूलाई गर्नुपर्छ के, यिनीहरूलाई कारवाही गर्नुपर्छ।
त्यसमा यसलाई गर्नुपर्छ होइन, मेरो प्रश्नको जवाफ दिनु न।
हामीले केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्ने
एउटा यहाँले बहुत गलत बोल्नु है, एकदम गलत बोल्नु।
हामीले केपी ओलीलाई
एउटा अन्तिम कुरा है, कि चाँडै कुरा टुङ्ग्याउनु कि म पनि भिडियोमा आउन बाध्य हुन्छु है।
हामी चाहिँ केपीलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छैन।
भोलि
कुरा त भइरहेछ, झोले दाइले म त चित्तै बुझेन यार, केपी ओलीलाई कारवाही चाहिँ नगर्ने भन्नु।
हामीले चाहिँ कारवाही हामी सरकारमा छौँ र हामी सरकारमा छैनौँ नि त।
वीरबन्धु काण्डमा गर्ने कि
भोलि यदि नयाँ सरकारले
त्यस्तो
कारवाही गर्ने नगर्ने भन्ने कुरा अब अदालतले गर्छ, जे गरे अब केस गरिसकेपछि कानुन सबै लेखे होइन र।
तपाईँहरूको अब
तर यदि केपी ओलीलाई लिएर यदि जेलमा हाले, यदि देश गृहयुद्ध बनाउँछ, नेकपा एमाले काङ्ग्रेसका यी साथीहरू के गर्छन्, रोडमा आउँछन्, फेरि आन्दोलन हुन्छ, फेरि सरकार ढलाउँछ।
केही हुन्न अब केही
सहमत सहमत होइन, हामी त
ल, मैले
केही बिग्रिन्न अब।
म निष्कर्ष निकाल्न
होइन, तपाईँ आन्दोलनमा हामीले फेरि कुर्छौँ, तपाईँ आउनु हो कि नै?
ल ल ल, यो कुराको निष्कर्ष गरिदिन्छु मैले। अब मदन भण्डारी जस्तो राजनेता मार्दाखेरि देश गृहयुद्धमा गएन भने केपी ओलीलाई
केही हुन्न।
किन गृहयुद्ध जान्छ भने के?
त्यो त आफ्नो पार्टीकोले मारेर त हामीले त जनताले त्यसलाई खोरमा लहन यार। नेपाली जनता भन्दा जनता जनार्दन हो।
केही काम
अब एउटा लास्टमा के गरौँ हामी यहाँ अब सबै अहिलेको यही अहिले भनौँ न यो कुरा देखिरहेको भोगिरहेको 15-20 जना सबैको अनुहार देखाइदिनु त हामीले यसो अनि सोधौँ के छ अब केपी शर्मा ओलीलाई यदि अब कारवाही गरिहाल्यो भने अब तपाईँ पनि अब त्यसको अब विपरीत जानुहुन्छ सरकारको अथवा जानुहुन्न भनेर चाहिँ यसो सबैलाई सोध्नलाई तपाईँ रेडी हुनुहुन्छ?
उहाँ अनसन बस्नुहुन्छ अरे के?
त्यहीमा अनसन बसे त बरु ढल्न दिने उठ्न जाने।
सोध्यौँ भने चाहिँ सबैको विचार बुझ्यो भने तपाईँ अब।
ल म
जसको बहुमत छ त्यसमा तपाईँले आउनु पर्यो। ल
बहुमत आउने कुरा त्यो फरक कुरा भयो। नेपालमा के छ भने कानुन छन्, अदालत छन्, हामीले त्यो सबै कुराको यो होइन।
त्यस्तो हो। म यस्तो भन्छु है, म एउटा कुरा भन्छु है,
तर खासमा कुरा के हो भने
सुन्नु न, कानुनद्वारा केपी शर्मा ओलीलाई पक्रियो भने फेरि तपाईँ फेरि त्यसको विरुद्धमा जान्छु
मैले एउटा कुरा
यस्तो
भन्नुभयो नि त।
भन्छु है दाइ,
छ के कुरा सुन्नु न, राजनीति भन्ने कुरा के हो भने सरकारमा जाने कुरा, अहिले राज्यसभा सरकार जाने कुरा, अब हामी चाहिँ प्रतिपक्षमा हुने कुरा फरक छ।
केपी ओली जस्तै रहेछ बोल्नै नसक्ने।
हिजो हामी हाम्रो पार्टी सरकारमा थियो, राज्यसभाहरू के थियो, प्रतिपक्षमा थियो होइन।
तपाईँले कानुन मान्नुहुन्छ?
कानुन मानिन्छ, नेपालको संविधान मान्छौँ है, मान्छौँ नमान्ने।
फेरि ढुङ्गा हान्न जान्छु भन्नुभयो फेरि अहिले।
तर कुरा सुन्नुहोस्, अब केपी ओलीलाई त्यो लान्छना लगाइयो, लगाएर यो गरियो, कानुन अदालतभन्दा त्यत्तिकै यो गरियो भने त म मात्रै होइन, सिङ्गो नेकपा एमाले रोडमा आउँछ नि। एमाले मात्रै आउँदैन, काङ्ग्रेसमा आउँछ, सबै आउँछ,
रोडमा कति होला, 15-20 जना होला।
सुरुमा गिरफ्तार गरे आउँछन् भनेको गिरफ्तार भइसक्यो, अब कहिले आउँछन् त? के होइन त?
धेरै आउनन् के,
आउँछ नि।
अहिले 9 बजी जाने कि
अनि
30-35 जना।
9 बजे 9 बजे जान्छन् नि।
एउटा तपाईँ हुनुभयो, 29 जनाहरू ल।
हेर्नुहोस् न,
थुनेपछि त नि
होइन, सुन्नु
हेर्दै जानुहोस्, प्रत्येक जिल्लामा यहाँ आन्दोलन सुरु हुन्छ।
अदालतले 5 वर्ष हालेपछि गएर के काम? यस्तो
हजुर एउटा
तपाईँले यता यति बुझ्नु दाइलाई, यति बुझ्नु, यहाँ यतिमा जतिजना छन् नि सोध्नुहोस्, तपाईँसित अझै एकजना उम्मेला, तेस्रो मान्छे उम्मिन्न ल।
सर्वे
ल कस्तो कुरा भन्नुहुन्छ यहाँ,
हजुर
अनि जब यत्रोले विरोध गर्दा गर्दै तपाईँ एक्लैले के नाप्नुहुन्छ त ल भन्नु?
हुँदैन के, त्यस्तो हुँदैन सर।
यहाँले तपाईँले बालेनलाई कुन आधारमा जेल जानुपर्छ भन्न ल भन्नु,
सक्नुहुन्न के सक्नुहुन्न दाइ? अनि
जस्तै अस्ति जुन
यो जुन यो आन्दोलन गराउने व्यक्तिहरू छन्, जो जेनजेडहरूलाई आन्दोलन लगाएर यो गर्नुपर्छ भन्ने आन्दोलन उकास्ने को हो त?
यहाँलाई भन्छ,
केपी ओली,
यो बालेन कहाँ केपी ओली हो? केपी
मैले यहाँलाई भन्छु
केपी त हो नि, त्यसैले
त सरकारमा थियो नि,
बालेन शाह,
गर्दा आन्दोलन भयो त।
केपी ओली त सरकारमा पो थियो त।
म भन्छु कि एकैछिन, बालेन शाह केही होइन, जस्ट हामी जस्तै एउटा एकदम निराश भएको मान्छे हो। किनकि बालेनलाई जुन केपी ओलीदेखि असहयोग थियो काठमाडौँको मेयरमा हुँदाखेरि, कस्तो असहयोग थियो हामीलाई थाहा छ किन, जे काम गर्दा पनि केपी ओलीले टाङ अडाउँथ्यो, त्यो त
अनि
ल फाल्टु नबोल
रोकिदिनु
मेयर हो नि, मेयर हो नि त।
ल, पोस्ट हुन्छ साँझ।
ए ल पोस्ट
यो जस्तै अनेक खालको विकृति हामीलाई युवालाई पनि थियो नि, त्यही युवाको एउटा आश हो बालेन शाह हो।
हो।
उसले त्यही भएर तपाईँहरूले यो आन्दोलन तपाईँको नितान्त आन्दोलन हो, म तपाईँहरूभन्दा अलि जेठो मान्छे हो, तपाईँ गएर यो आन्दोलन गर्नु।
मान्छे चिन्नु पर्यो, जुम गरी
उसले मात्र त्यही भनेको, उसले राजनीतिकमा यो विसङ्गत थियो हुँदाहुँदै अब सोसियल मिडिया ब्यान्ड हान्दै थियो, सोसियल मिडिया बोल्न सोसियल मिडिया ब्यान्ड हान्ने त कर्सर नतिर होइन, केपी ओलीको चर्को विरोध भएको थियो सोसियल मिडियामा,
अनि बोल्न नदिने, अनि त्यही
हो त्यतिखेर
केपी चोर देश छोड भन्ने त्यस्तो चर्को विरोध थियो सोसियल मिडियामा।
भएर हो। अनि अहिले पनि भित्र गएर नत्र अझै नि भनिन्छ नि।
अनि अझै त्यस्तो थियो हो, त्यो रिजन हो मेन रिजन केपी ओलीले सोसियल मिडिया ब्यान गर्नुको रिजन त्यो हो।
अनि
लाइभ हो क्या? लाइभ हो।
हजुर
ए नै
होइन म भन्छु कि अनि
होइन उनको सकन, ए रोक्नु न, उनको सकाउन
मेरो एकदम हेल्दी डिस्कसन थियो है।
अनि
दिनु के।
ल मेरो भ्याइयो है, त्यसो नसोध्नु है।
त्यो थियो बालेन शाह अरू केही होइन, जस्ट हामी जस्तै नर्मल मान्छे हो, हामी बोल्न सकेको थिएन, हामीले खालि तिनीहरूको फिल्म हेरेर हेर्न पर्थ्यो, खालि गलत गरे पनि जे गरे पनि हामीले उनीहरूलाई फिल्म हेरेर हेर्ने, उनीहरूले आफूले आफूलाई एकदम माथि सोच्ने कि केपी ओलीहरूले।
नै त्यस्तो होइन, म त्यस्तो
अब मैले एउटा कुरा भन्छु, अहिलेको सरकार यति दयालु रहेछ, हेर्नु चाहिँ भिक्टर पौडेल होइन, केपी ओली अहिले सुतिरहेका छन्, जुम गर्नु न, सुतिरहेका छन्। उनी उठ्ने बित्तिकै प्रहरीले पक्राउ गरेर महाराजगञ्ज स्थित पुलिस एकाडेमीमा लान तयारी गरेको छ। रविलाई रातै उठाएर लथे होइन।
अनि
अहिलेको सरकार दयालु रहेछ क्या।
तपाईँको सरकारले अन्तिम इच्छा सोधेको हो कि होइन?
हेर्नु, Victor
तपाईँलाई लाज लाग्न पर्ने हो।
सरकारले अन्तिम इच्छा सोध्यो सोधेन,
Paudel routine of Nepal बन्दका संस्थापक पनि हुन्।
होइन, सुतेकोलाई पनि निद्रा पुगेपछि बल्ल लाने भनेछ।
केपीले सोध्यो सोधेन, त्यो फरक कुरा छ, त्यो हामीलाई त्यो मतलब छैन, त्यो थाहा भएन भएन होइन।
अनि मतलब छैन भने विरोध नगर्नु।
तर खासमा कुरा के हो भने बालेनको कुरा आउँदाखेरि अब 5 वर्ष जनताले म्यान्डेट दिएर एउटा काठमाडौँ महानगरपालिकाको मेयरमा जिताए। ल सुन्नु,
जिताए
पत्रकार सम्झिन्छ
बालेनले के गर्यो भन्दा त्यहाँका जनतालाई घात गरे कि गरेन? ल भन्नुहोस्,
किन घात
किन गर्यो त?
किन सुन्नुहोस्
गर्यो, किन घात गर्यो?
सुकुम्बासी हटाउनु पर्यो नि, हटाउनु पर्यो त्यो त।
न, सुकुमार 5 वर्ष कार्यकाल छ, आफ्नो कार्यकाल पुरा गर्ने कि नगर्ने, आफूले जनताले दिएको कार्यकाल पुरा गर्ने कि नगर्ने?
तपाईँको त 5 वर्ष काठमाडौँको जनतालाई बालेन चाहिएन कि सिङ्गो राष्ट्रलाई चाहियो,
अनि
सिङ्गो राष्ट्रलाई चाहियो ल ठिक छ,
सिङ्गो राष्ट्रलाई चाहियो।
ल यता सुन्नु न, ल घातै गरेको हुन्थ्यो भने त्यही ठाउँबाट फेरि किन जिताए त त्यहाँको जनताले?
किन जिताएन रासोपाले?
त्यहाँको गोबर छैन नि,
किन हाने रासोपाले?
ल सुन्नुहोस्, अब यो गर्ने अहिले खासमा कुरा के हो, जनताहरू सुन्नु,
बुझ्नुभयो कि नि? ल घातै हुन्थ्यो भने किन जित्यो त फेरि?
काठमाडौँ
जनताहरू
झापामा गएर त्यत्रो
पुरैबाट
के थिए भने
मत हाल्दाखेरि
अनि
पार्टीहरूदेखि एकदम निराश थिए सबै पार्टी, काङ्ग्रेस, माओवादी, एमाले, यो सबै
किन जित्यो?
ल यता बुझ्नु न, ल केपी ओलीले घात गरेका थिएनन्।
पार्टीहरूदेखि चाहिँ मान्छेहरू निराश थिए, जनताहरू के थिए एकदम निराश थिए। किन निराश थिए सुन्नु, 2064 सालको माओवादी जनमत ल्याउँदा
उता पनि देखाउन यिनीहरूको नलेज भएको मान्छे
किन यता देखायो र यिनले?
त्यही अवस्था, काङ्ग्रेसको सरकार हुँदा त्यही अवस्था, अनि दुई
उता देखाउन मलाई,
हाम्रो नहाले फोटो
तिहाईको यो
यता देखाऊ के?
कतै भिडियो मैले भनिरह।
हाम्रो नभएको दुई तिहाईको सरकार हुँदा पनि कुरा के थियो भने जनताको आमूल परिवर्तन भएन के।
ल ल मेरो कुरा सुन्नु न, तपाईँको मैले बुझेँ। ल केपी ओलीले एकदम जनतालाई साथ दिए, घात गरेनन् है। घात गरेनन् भने जन्मस्थलबाटै गु खाने गरी कसरी फर्काइदिए त?
सुन्नुहोस् न, त्यो जनताले
लाज लाग्न पर्ने हो तपाईँहरूलाई, लाज।
गरे, ठिक छ, त्यो जनताले म्यान्डेट गरे, त्यो ठिक छ मान्यौँ हामीले, जनताले दिएको स्वीकार म्यान्डेटलाई स्वीकार्नु पर्यो नि।
बुझ्नुभयो? तपाईँले सवाल उठाउने बाटै छैन के। लाजको तपाईँलाई तपाईँकै घरबाट तपाईँकै परिवारले निकाल्छन् भने जनताले के बोल्ने त?
सुन्नुहोस्, त्यो त गरे ल ठिक छ, तर सुन्नुहोस् न,
हुँदै हुन्न के। तपाईँले यसमा कुरै मिल्दै मिल्दैन त। तपाईँकै घरको सदस्यले तपाईँलाई निकाल्छ भने हामीले के भन्ने त?
त्यो होइन ल, तपाईँ हामी हेर्दै जाउँ, ल हेरौँ, ल 2-4 महिनापछि हेरौँ यो सरकारको गतिविधि हेरौँ, बुझौँ।
ल भन्नु। नै तपाईँको कुरा अनुसार त यो सरकार पनि ढालम नेपाल नबनाम भन्ने तपाईँको उद्देश्य रहेछ।
त्यो होइन,
उद्देश्य
बुझ्नुभयो कि ढाल्छ।
ढाल्छ, हामी ढाल्नै पर्दैन।
ढाल्नलाई त्यो त भरिएको बोतल हो भने।
ल अब उहाँको कुरा पनि आफै निर्णय गर्नुभयो होइन, उहाँ सबै उहाँले छिनोफानो गरिदिनु भयो। अब अन्तिम बालेन शाह कति त्यागी रहेछन् भन्ने कुरा जितमा आफ्नो ठाउँमा थियो, मेरो पत्र उनले छोडे नि होइन, त्यसको
लागि धन्यवाद।
अब की बार बालेन शाह।